सबैलाई जय मसीह भन्न चाहन्छु र आजको सञ्चालकज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। साथै पास्टरज्यू अनि लेखकज्यू खड्कज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। पुस्तकको विमोचन कार्यक्रम भएको कारणले गर्दा म पुस्तकसँग जोडिएको केही कुराहरू गाँसेर अनि आज लिखित पुस्तकबारे केही कुराहरू भन्न चाहन्छु। डिसेम्बर 29, 2019मा मैले एउटा आर्टिकल लेखेको थिएँ मेरो आफ्नै व्यक्तिगत वेबसाइटमा। अनि त्यो आर्टिकलको नामै के थियो भने, शीर्षक के थियो भने, पुस्तक पढ्नुका 7वटा फाइदा। नेपाली कल्चरमा मलाई लाग्छ, जहाँसम्म मेरो बुझाइ छ, हामी त्यति पाठकहरू धेरै होइनौँ जति के भनौँ, मुभी हेर्ने अथवा अरू कुराहरूमा जति हामी धेरै रुचि राख्छौँ, सायद त्यो कुरामा त्यति राख्दैन कि भन्ने मेरो पूर्वानुमान रहेको छ। तर म यहाँ केही मान्छेहरूको पहिला भनाइराख्छु पढ्ने सम्बन्धमा, अनि त्यसपछि हामीले किन पढ्नु पर्दो रहेछ भन्ने कुराहरू ल्याउन चाहन्छु। माइक्रोसफ्टका संस्थापक हुन् बिल गेट्स। उनी के भन्छन् भने, पढ्नमा म धेरै समय बिताउँछु। उनी त्यति ठुलो संस्थाको मान्छे, तरै पनि उनी पढ्छन् भनेर चाहिँ उनी आफैले भनेका छन्। त्यसपछि अर्का एकजना व्यक्ति छन् जसको नाम हो जर्ज आर आर मार्टिन। उनी विख्यात उपन्यासकार हुन्। 2011मा अङ्ग्रेजी पत्रिका टाइमले प्रकाशित गरेका संसारका 100 जना प्रभावशाली लेखकको सूचीमा उनको नाउँ पनि परेको थियो। अनि किताब पढ्ने सम्बन्धमा उनको भनाइ यस्तो छ, एउटा पाठक मर्नु अघि उसले 1000वटा जीवन जिएको हुन्छ, कहिल्यै नपढ्ने मान्छेले एउटै मात्र जीवन जिउँछ। सो नपढ्ने मान्छेलाई यो उत्साह, यदि हामी धेरै जीवन चाहन्छौँ भने, यही एउटा जीवनमा धेरै जीवन जिउन चाहन्छौँ भने उनको भनाइ हामीले पढ्नु पर्ने रहेछ। अमेरिकी एनिमेसन उद्योगका अग्रणी अगुवा वाल्ट डिज्नीले यसरी भनेका छन् कि लुटेराहरूद्वारा खजनाको टापुमा थुपारेको सबै दौलतभन्दा पुस्तकहरूमा बेसी खजाना पाइन्छ। अनि फ्रान्सेली सम्राट नेपोलियन बोनापार्ट यसरी व्यक्त गर्छन्, मलाई पाठकहरूको एउटा परिवार देखाउनुहोस् अनि म तपाईँलाई संसार हल्लाउने मानिसहरू देखाउनेछु। अनि एउटा भनाइसँग हामी निकै परिचित छौँ, पुरानो कोट लगाऊ र नयाँ पुस्तक किन। अनि यसलाई व्यक्त गरेका थिए पास्टर साथै लेखक अस्टिन फेल्सनले, जो 19औँ शताब्दीका परिचित व्यक्ति थिए। पुस्तक पढ्ने सम्बन्धमा विभिन्न व्यक्तिहरूको भनाइसँगै म तपाईँलाई मात्रै पढ्नको लागि अनुरोध गर्दिनँ। म आफै लेखक मात्रै भन्दिनँ, म आफै पाठक पनि हुँ। मलाई पुस्तक पढ्दा फेरि आनन्द आउँछ। मेरो आफ्नो एउटा आदत पनि छ कि हरेक दिन 1 घन्टा पढाइमा समर्पण गर्नै पर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत प्रतिबद्धता हो। अनि ठिक आज बिहान उठेर मैले एउटा किताब पढिरहेको थिएँ। अनि त्यो किताबको शीर्षक रहेको छ why I still believe. म चाहिँ एउटै फिल्डमा मात्रै बढी जोड दिने भएको कारणले गर्दा त्यहीसँग सम्बन्धित किताबहरू पढ्छु अनि त्यहीसँग सम्बन्धित किताबहरू चाहिँ लेख्ने गर्छु, जुन फिल्डलाई अपोलोजेटिक्स भनेर भनिन्छ। अर्थात् क्रिस्चियन विश्वास चाहिँ एउटा बौद्धिक विश्वास हो, यो कुनै अन्धविश्वास होइन र यसको लागि हामीसँग विविध वैज्ञानिक साक्ष्यहरू छन् भन्ने विषयमा चाहिँ यो फिल्डले निकै जोड दिन्छ। अनि त्यो किताब चाहिँ मैले पढिरहेको थिएँ, त्यो चाहिँ एकजना लेखिकाले लेखेकी हुन् र यो चाहिँ मेरो 107औँ पुस्तक हो। म आफूले पढेको हरेक किताबको चाहिँ रेकर्ड राख्ने गर्छु, खास गरी 2015देखि। त्योभन्दा अगाडि कतिवटा किताब पढेँ, त्यसको कुनै रेकर्ड राख्ने गरिनँ, तर 2015देखि चाहिँ मैले रेकर्ड राख्न थालेँ। कुन किताबलाई कति दिन लगाएर मैले पढेको हुन्छु, त्यो सबै रेकर्ड राख्दै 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 आएको छु। किताब पढ्नुका विविध फाइदाहरू छन्, तर एकदमै छोटकरीमा मलाई लाग्छ म 10 मिनटभन्दा बढी लिन्न जस्तो लाग्छ। 7वटा फाइदा म तपाईँलाई बताउन चाहन्छु। पहिलो फाइदा रहेको छ तपाईँको दिमागको लागि यो फाइदाजनक छ। हामीलाई थाहा छ, हामी व्यायाम गर्नको लागि जान्छौँ, त्यो हाम्रो दिमागको लागि नभएर शरीरको लागि हो। जसरी व्यायाम शरीरको लागि फाइदाजनक छ, त्यसरी नै किताब पढाइ चाहिँ दिमागको लागि फाइदाजनक छ भनेर चाहिँ अध्ययनले देखाएको छ। दोस्रो फाइदा के छ भने यो तपाईँको प्रेरणाको लागि हो। पुस्तक पढ्नु भनेको प्रेरणा दिने व्यक्तिको वरिपरि बस्नु जस्तै हो। भले त्यो लेखकलाई हामीले कहिल्यै भेटेका हुँदैनौँ, उसँग हाम्रो कहिल्यै चिनजान भएको हुँदैन, तरै पनि त्यो कृतिद्वारा त्यो लेखक हामीसँग बोलिरहेको हुन्छ र हामीलाई केही बन्नको लागि, केही गर्नको लागि त्यसले हामीलाई ऊर्जा दिइरहेको हुन्छ। त्यसैले प्रेरणाको लागि पनि हामी पढ्ने गर्छौँ। आधारभूत रूपमा पढाइले तपाईँलाई अझै असल पति बन्नको लागि प्रेरणा दिन्छ, असल पत्नी बन्नको लागि प्रेरणा दिन्छ, असल छोरी छोरो, आमा बुबा वा कामदार बन्नको लागि प्रेरणा दिन्छ किताबले। अनि तेस्रो कुरो मलाई पनि थाहा थिएन, यसको फाइदा यो पनि रहेछ, त्यो हो स्वास्थ्यको लागि पनि फाइदा रहेछ किताब चाहिँ। याले विश्वविद्यालयले एउटा अनुसन्धान गरेको थियो अनि त्यो अनुसन्धानले के देखायो भने वास्तवमा किताब पढाइले हाम्रो आयु पनि बढाउँदो रहेछ। त्यो अनुसन्धानले 50 वर्ष नाघेका 3635 जना मानिसमा एउटा खोज गरेको थियो। अनि त्यो खोज गर्दाखेरि दैनिक 30 मिनट किताब पढ्नेहरू वा किताब वा पत्र पत्रिका नपढ्नेहरूभन्दा सालाखाला 23 महिना बढी बाँचेको चाहिँ पाए। सो यो अर्थमा किताब पढाइले हाम्रो आयु पनि बढाउँदो रहेछ भनेर चाहिँ त्यो खोजले देखाएको थियो। सो किताबको पढाइले समानुभूति, सामाजिक बोध र भावनात्मक बौद्धिकतामा पनि प्रभाव पार्छ। फलतः यी सबै योगले मानिसलाई यो ग्रहमा लामो समयसम्म बस्न टेवा पुर्याउँदछ। चौथो फाइदा पनि छ, तपाईँको सृजनात्मकताको लागि पनि किताब पढ्नु फाइदाजनक छ, चाहिँ तन्काउने गर्छ। हामीले संसारलाई नयाँ तरिकाले देख्न थाल्छौँ र नयाँ सृजनशील समाधान फेला पार्छौँ। पाँचौँ फाइदा रहेको छ, तपाईँको समझशक्तिको लागि पनि किताब पढाइ फाइदाजनक हुन्छ। दिमागलाई अझै कसरी तेजिलो बनाउन सकिन्छ भन्ने बारे मनज्ञ पुस्तक लेखिएका छन् अनि त्यसले हाम्रो समझशक्तिलाई पनि तेजिलो बनाउँदै गइरहेको हुन्छ। छैटौँ फाइदा छ ज्ञानको लागि। मलाई लाग्छ धेरैजसो मान्छे जसरी कलाकारहरूले अरूहरूलाई प्रभावित तुल्याउँछन्, त्यसै गरी पुस्तकहरूले पनि प्रभावित तुल्याउँछन्। अरूद्वारा लिखित पुस्तकहरू पढेर तपाईँ पढेर सफल लेखक बनेका उदाहरणहरू इतिहासमा मनज्ञ छन्। तपाईँ र म अझै उत्तम लेखक बन्न चाहन्छौँ भने हामीले अरूबाट सिक्नै पर्ने हुन्छ। यसमा अझै एक दुईवटा कुरो थप्न चाहन्छु म। वास्तवमा किताब सबैभन्दा सस्तो मनोरञ्जन हो। म किताब विभिन्न ठाउँमा किताब बेच्न जाँदाखेरि मैले मानिसहरूलाई यसरी प्रेरित गर्ने कोसिस गर्छु। तपाईँ एउटा होटेलमा जानुभयो र 150 रुपियाँ तिरेर एक प्लेट मोमो खानुभयो भने लगभग एक घन्टाको लागि तपाईँलाई आनन्द आला, त्यसपछि सकियो, 150 रुपियाँ सकियो। तर यहाँनिर तपाईँले 150 रुपियाँ राखेर तिरेर एउटा किताब किन्नुभयो भने यो तपाईँको जीवनभरिको लागि काम लाग्छ। यसलाई त ओल्टाइ पोल्टाइ इतिहासमा के किन फेरि फेरि पनि पढ्न पाउनुहुन्छ। यो मोमो खा जस्तो होइन, एकपल्ट खा त्यसपछि सकियो। यति मात्र होइन, तपाईँले आफ्नो छोरा छोरी अनि परिवारका अन्य सदस्यहरूलाई पनि दिन सक्नुहुन्छ। यति मात्र नभएर उस्तै पऱ्यो भने छिमेकीहरूलाई पनि दिन सक्नुहुन्छ। त्यो अर्थमा चाहिँ किताब सबैभन्दा सस्तो मनोरञ्जन पनि हो। त्यसैले म के भनेर उत्साह दिन चाहन्छु भने किताब पढ्नको लागि हामी खर्च गर्नुपर्ने हुन्छ। यसका अतिरिक्त हामी नेपाली कल्चरमा हामी विविध कुराहरूको लागि पैसा छुट्याउने गर्छौँ। अफकोर्स हामी घर भाडाको लागि पैसा छुट्याउँछौँ, त्यसपछि छोरा या छोरीको ट्युसन फीको लागि हामी पैसा छुट्याउँछौँ, त्यसपछि बजारमा किनमेल गर्नको लागि पैसा छुट्याउँछौँ, रिचार्ज गर्नको लागि। तर मुस्किलैले केही मान्छेहरू फेला पार्छ होला जसले किताबको लागि चाहिँ पैसा छुट्याएको हुन्छ। भले किताब त्यति महत्त्वपूर्ण कुरो हो, तर हामीले त्यसको लागि चाहिँ पैसा छुट्याएका हुँदैनौँ। त्यसैले म तपाईँलाई के भनेर पनि चुनौती दिन चाहन्छु भने त्यो अभ्यासलाई पनि निरन्तरता दिउँ। महिनामा तपाईँले 150 रुपियाँ 500 रुपियाँ मात्रै छुट्याउने आदत गर्नुभयो, हामी बानी बसाल्नुभयो भने मलाई लाग्छ कमसेकम तपाईँको आफ्नै जीवनमा या तपाईँको छोराछोरीको जीवनमा त्यसले उल्लेखनीय प्रभाव पार्छ। म बाइबल स्कुलमा हुँदाखेरि सुरुमा म बाइबल स्कुल पढ्न चाहन्न थिएँ, तर बिस्तारै बिस्तारै त्यतातिर भनौँ एक प्रकारले त्यो बानी बस्यो, बस्दै गइसकेपछि किताबहरू किन्ने बानी पनि बस्यो। त्यसपछि मैले लिस्ट बनाएँ कति किताब किनिएछ भनेर।
अनि बाइबल स्कुलमा मात्रै मैले लगभग 50,000 रुपियाँ खर्च गरेर किताबहरू चाहिँ किनेको छु भनौँ न एक प्रकारले। पछि त्यो हामी त्यसको रेकर्ड हेर्दै जाँदा चाहिँ त्यति धेरै आइसकेछ। अनि मसँग चाहिँ एउटा किन्डल छ, म प्राय विद्युतीय किताब पढ्ने गर्छु। अनि त्यहाँनिर मैले हेरेँ कतिवटा किताब मसँग रहेछ, विद्युतीय किताब कति खर्च भएछ भनेर हेरेको लगभग 2 लाखभन्दा बढी चाहिँ किताब किन्नको लागि मात्रै चाहिँ लगानी भएछ। सायद तपाईँ मध्ये कतिजनाले मलाई यो चाहिँ वाहियात हो, तपाईँले।